नमस्ते, the Everest talk सोमा फेरि पनि हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। This program has been presented by the Everest Preschool, the first step to success. मेरो नाम महिमा पन्दी भट्टराई र आज पनि एकजना गेस्टको साथमा हामी उपस्थित भएका छौँ। हाम्रो भिजुअल पार्टनर नारायणी अनलाइन, हाम्रो अडियो पार्टनर कालिका एफएम 95.2 र हाम्रो print media partner Chitwan Daily Post. We come to you every Saturday 7 p.m. on Narayani Online, and this program comes to you on Kalika FM every Saturday 9 p.m. Thank you for joining in to the Everest Talk Show. आजको कार्यक्रम the Everest talk सोमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज मसँग एकजना रिटायर्ड टिचर हुनुहुन्छ, जसले करिब 30 वर्ष आफ्नो पेसामा कार्यशील भएर काम गर्नुभयो, सक्रिय हुनुहुन्थ्यो र अहिले उहाँ रिटायर हुनुभएकै 25 वर्ष पुगिसकेको छ। उहाँसँग धेरै अनुभवहरू छन् आफ्नो शिक्षण पेसाको। आजको एक घन्टाको बसाइमा त्यही कुराकानीहरू हामी प्रस्तुत गर्नेछौँ on the Everest Talk Show. Sir, यहाँलाई नमस्ते।
नमस्कार।
वेदबहादुर थापा सर।
हजुर।
रिटायर हुनुभएकै 25 वर्ष भइसक्यो।
हजुर, हजुर।
रिटायर भइसकेपछि यो 25 वर्ष के के कुरामा व्यस्त हुनुभयो?
म रिटायर हुनुभन्दा अगाडि चाहिँ म त शिक्षण पेसामै म सक्रिय भएँ।
हजुर।
र त्यो शिक्षण पेसा गर्दा गर्दै पनि म चाहिँ निकै सामाजिक क्रियाकलापमा व्यस्त भएँ। रेउकाईमा धेरै पटक म चाहिँ त्यहाँ काम गरेँ, अध्यक्ष भएँ। म चाहिँ त्यसको रेउकाईको शिक्षाको बारेमा म चाहिँ धेरै हिँडेँ। त्यसपछि म चाहिँ रामबेल सामुदायिक वनमा पनि सुरुदेखि नै लागेँ। करिब 15-16 वर्ष त्यहाँ बसेँ। र म अब जब रिटायर भएँ, रिटायर भएपछि मेरो पारिवारिक अलि अप्ठ्यारो पनि थियो, म पुरा सर्भिस गर्न सकिनँ। किनभने परिवारमा मेरो मिसेस चाहिँ स्टाफ नर्स, कहिले अब वीरगन्ज जानुपर्ने, कहिले कुन कता जानुपर्ने, अनि बच्चाहरू सानो सानो, त्यो कारणले गर्दा पनि म अलिक व्यस्त भएँ र घरमा पनि व्यस्त भएँ र जागिरलाई पनि थेग्न नसकेको कारणले मैले चाहिँ नि 58 सालमा छोडेँ।
हजुर।
र त्यसपछि म धेरै सङ्घ संस्थाहरूमा नै लागिरहेँ। म रेउकाईमा पनि त्यत्तिकै लागिरहेँ। त्यसपछि चाहिँ नि अब सामुदायिक वनमा, म रामबेल सामुदायिक वनमा काम गरेको थिएँ, त्यहाँ पनि लागिरहेँ। त्यहाँ अध्यक्ष दुई कार्यकाल गरेँ। त्योभन्दा अगाडि त म चाहिँ विभिन्न कहिले सल्लाहकार, कहिले चाहिँ नि सदस्यमा बसेँ। र के अरे बरन्डाबार संरक्षित वनमा पनि म काम गरेँ, डिभिजन वन कार्यालयको उसमा। त्यसपछि म चाहिँ यो मोहन माविमा पनि त्यहाँ अध्यक्ष, व्यवस्थापन समितिमा अध्यक्ष भएँ। र त्यसपछि यो चाहिँ हिमालयन आधारभूत विद्यालय छ त्यहाँ जागिरी चोकमा, त्यसमा पनि म अहिलेसम्म पनि म सल्लाहकारमै छु।
हजुर।
र अब अहिले चाहिँ खास म आफूलाई चाहिँ 4 वर्ष अगाडि मलाई एउटा रोग लाग्यो भनौँ न, अब क्यान्सर भयो। त्यो क्यान्सर प्रोस्टेट क्यान्सर हो। र त्यो लागेपछि म चाहिँ ट्रिटमेन्टको लागि दिल्ली जाने आउने गर्नु पर्यो। त्यस कारण अलिकति म त्यति एक्टिभ भइनँ। र अहिले फेरि म चाहिँ नि एक्टिभ नै छु। म चाहिँ त्यति धेरै काममा त छैन। अब कतिपय कुराहरू मैले छोड्दै छोड्दै आएँ। अब वनतिर पनि मैले ह्यान्डओभर गरिसकेँ। त्यसपछि चाहिँ नि अब घरमै छु र यहाँ वरपर चाहिँ नि टोलमा, विशेष गरेर आफ्नै टोलमा चाहिँ म व्यस्त छु र त्यहाँ पनि बोलाइरहनुहुन्छ। म सहकारीमा छु, अथर्व बचत तथा ऋण सहकारी संस्थामा सञ्चालकको रूपमा काम गरिराखेको छु। र एउटा कृषि 2024 सालमा स्थापना भएको बहुउद्देश्य कृषि सहकारी लिमिटेड छ त्यहाँ हाम्रो ग्राउन्ड, यो हवाई ग्राउन्ड नेर, यो सिँचाइ रोडमा। त्यहाँ पनि म अहिले पनि कन्टिन्यू छु।
हजुर।
त्यहाँ पनि अब त्यसलाई त्यो बिचमा धेरै बिग्रिएको थियो, अहिले अलिकति उत्थानको निम्ति काम गरिराखेका छौँ हामी। म त्यस्तै त्यस्तै सहयोगको भावनामा काम गर्दैछु।
हजुर। भनेपछि यो 25 वर्ष यत्तिकै बसेर खेर फाल्नु चाहिँ भएन। सरले भर्खरै एउटा आफ्नो पर्सनल प्रब्लमको बारेमा हामीलाई भन्नुभयो, क्यान्सर होइन, प्रोस्टेट क्यान्सर। प्रोस्टेट क्यान्सर भएको सुन्दाखेरि त पक्कै पनि अहिले पनि अब हामी यति धेरै औषधि उपचारहरू निस्किसक्यो, पहिलाको पद्धतिभन्दा धेरै सरल पद्धतिहरू निस्किसक्दाखेरि पनि त्यो शब्द सुन्ने बित्तिकै मन आत्तिन्छ। हजुरले त्यो समय, त्यो ताका आफ्नो घर परिवारमा आफैले पनि के कस्तो खालको यो भावनाहरू होइन, साइकोलोजिकल होइन, फिजियोलोजिकल धेरै कुराहरू आउँछ नि त। अहिले पनि हामी यो शब्द सुन्दाखेरि सहजै लिन सक्दैनौँ। सरले यो सबै कुरा पार गर्नुभएको छ। त्यो टाइमको थोरै हामीलाई यसो भनिदिनुहोस् न, कस्तो थियो?
ठिक, एकदम ठिक कुरा हो। म जब मलाई थाहा थिएन, अब डक्टरहरूले पनि मलाई त्यति इन्फर्मेसन दिनु भएन। मलाई प्रोस्टेटको चाहिँ समस्या चाहिँ थियो, तर डक्टरले चाहिँ त्यसको एउटा मुख्य जाँच गर्ने प्रक्रिया चाहिँ पिएसए रहेछ। पिएसए जाँच गरेको भए पहिले थाहा हुन्थ्यो, तर मेरो चाहिँ नि धेरै ढिलो भइसक्यो। म चाहिँ सिटी हस्पिटलमा डाक्टर निर्मललाई देखाइसकेपछि उहाँले एमआरआई गर्नु भन्नुभयो। त्यसपछि बल्ल मेरो चाहिँ नि डिफाइन भयो। अब डिफाइन त के भनौँ, शङ्का चाहिँ भयो। त्यसपछि म चाहिँ सोझै मेदान्त गएर दिल्लीमा त्यसको चाहिँ बायोप्सी गर्दाखेरि 4 स्टेजको क्यान्सर देखियो। त्यसपछि मलाई त्यहीँबाट चाहिँ ट्रिटमेन्टको चाहिँ चरणहरू दियो। पहिलो किमो चाहिँ त्यहीँ दिएँ। त्यसपछि चाहिँ 20 दिनमा दिनुपर्ने थियो। अनि म यहीँ काठमाडौँमा नेपाल क्यान्सर हस्पिटलमा गएर चाहिँ त्यो दिने प्रक्रियामा। तर मलाई चाहिँ त्यस्तो 2-3 वटा दिइन्जेल पनि मलाई कुनै त्यस्तो प्रब्लम भएन, किनभने मेरो आत्मबल बढी भयो। मलाई कति पनि अब एउटा जब नाफाको जिन्दगी हो, मलाई के छ र भन्ने एउटा ढुक्कको मेरो चाहिने अभ्यास भयो। र मलाई त्यो 6वटा किमो सक्दाखेरि पनि मलाई कुनै त्यस्तो अप्ठ्यारो भएन। र अहिले पनि मलाई चाहिने अहिले एउटा 3-3 महिनामा सुई दिन्छु र डेली एउटा चाहिने त्यसको दबाई खान्छु।
हजुर, स्टिल अन्डर ट्रिटमेन्टमै हुनुहुन्छ अहिले?
अन्डर ट्रिटमेन्ट नै।
अनि कुन यो अहिले थामिराखेको छ, रोकिराखेको छ, त्यो सेल्सहरू, क्यान्सर सेल्सहरू बढ्न पाएको छैन, त्यो स्टेजमा हुनुहुन्छ?
हो।
हजुर।
त्यो चाहिँ के छ भने मलाई त्यो 2-3वटा कुरा हुँदो रहेछ। त्यसमा चाहिँ एउटा यो ग्ल्यान्ड्सहरू चाहिँ बढ्ने, कहाँ आक्रमण गर्छ भन्ने त्यसलाई चाहिँ कन्ट्रोल गर्ने। अर्को चाहिँ नि हड्डीमा पनि त्यो फैलिन सक्छ भनेर क्याल्सियमको चाहिँ बढाउने। र मैले जुन जाइलोरिक भन्ने चाहिँ एउटा सुई लाउँछु, त्यसले त्यसलाई त्यो लाउने बेलामा चाहिँ क्यान्सरको चाहिँ जुन मापन हो त्यो चाहिँ पुग्नु पर्दो रहेछ। त्यो अनि हामी 3-3 महिनामा ब्लड टेस्ट गरेर त्यसको चाहिँ त्यो सुई लाउने गर्छु। र अहिले पनि म ट्रिटमेन्टमा त छु, तर मलाई बाहिर झट्टै देख्दाखेरि कसैले पनि भन्दैन क्यान्सर भयो हो र यसलाई भन्ने। त्यसरी चाहिँ एउटा आत्मबल छ मसँग र त्यही आत्मबलको कारणले नै म अहिलेसम्म यहाँ आइरहेको छु।
हजुर, आत्मबल त एकदमै देखिन्छ पनि, प्लस जुन किसिमको बिरामी हामी भनेन शब्दबाट नै हामी डराउँछौँ, यस्तो समय पनि यहाँको अनुहार जुन उज्यालो हँसिलो होइन, र हाम्रो कार्यक्रममा पनि आएर यहाँले आफ्नो शिक्षण पेसामा हुँदाको अनुभवहरू बाँड्छु भनेर जुन हामीले इन्भाइट गरेपछि यहाँले यो इन्भिटेसन एक्सेप्ट गरिदिनु भयो, त्यो नै हाम्रो लागि इन्सपिरेसन, we are inspired होइन। सरलाई अझ पनि स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। लिइराख्नु भएको ट्रिटमेन्टहरू लिन नपरोस् होइन। आगामी दिनहरूमा सरको स्वास्थ्य लाभ भएको र राम्रो हुँदै जानुभएको अझ हामीले सुन्न पाऊँ। सरको शिक्षण पेसा सरले 30 वर्ष पढाउनु भयो है। 30 वर्ष भनेको एकदम लामो समय पनि हो, 3 दशक है। धेरै कुरा सिक्नुभयो, जान्नुभयो, सिकाउनु भयो, धेरै ब्याच अफ स्टुडेन्ट्सलाई पास आउट गराइदिनु भयो। शिक्षक नै किन बन्नुभएको, what inspired you भन्छ नि, यो शिक्षक बन्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो?
मेरो घर चाहिँ जन्मथलो चाहिँ बागलुङ।
हजुर।
बागलुङबाट हामी आमाले लिएर आउनुभयो। म बच्चै थिएँ, लगभग 9-10 वर्षको थिएँ होला। 19 सालमा त म यहीँ आएको। त्यसपछि त्यो बेलामा के थियो भन्दा म चाहिँ खासै भन्ने हो भने शिक्षक कसरी भयो होला, म आफै बच्चै थिएँ।
हजुर।
किनभने 25 सालमा म एसएलसी गरेकै थिएन, तर यहाँ शिक्षकको अभाव थियो, शिक्षक पाइन्थेन। अनि म चाहिँ दाइ फेरि के हुनुहुन्थ्यो त्यो बेला उहीँ 15-16 सालमै एसएलसी गरेर आउनु।
हजुर, यहाँ दाईको कुरा सरले गरिराख्नुहुँदा भनिहालौँ, हामीले यही कार्यक्रम the Everest talk सोमा उहाँको दाईसँग पनि कुराकानी गरेका छौँ। दाई 81 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ टेकबहादुर थापा सर, उहाँसँग पनि हामीले कार्यक्रममा कुराकानी गरेका छौँ। एकदमै रोचक कुराकानी होइन, र सरसँग आज कुराकानी गर्न पाउँदा हामी एकदमै खुसी छौँ। हजुर सर।
हजुर। अनि अब त्यो दाइले पनि भन्नुभयो होला सायद त्यो कुराहरू, तथापि त्यो बेलामा शिक्षकको अभाव, दाइ चाहिँ नि यहाँ गाउँ पञ्चायतमा, त्यो बेलामा गाउँ पञ्चायतै थियो, एउटा गाउँ पञ्चायतमा एउटा हेडमास्टरको रूपमा काम गर्नु पर्थ्यो, दाइ त्यसमा हुनुहुन्थ्यो।
हजुर,
त्यही बेलामा मलाई शिक्षक थिएन यहाँ, अनि अब 5सम्म चल्थ्यो यहाँ। अनि मलाई चाहिँ म चाहिँ फेरि नारायणी रात्रि हाई स्कुल, रात्रि हाई स्कुल त्यो थियो पहिला, त्यो चाहिँ नि यहाँ लालटिन बालेर सुरु गरेको हो त्यो, त्यहाँ पढ्थेँ म।
हजुर,
अनि दिउँसो चाहिँ नि यहाँ पढाउने काममा दाइले मलाई त्यहाँ राखिदिनु भयो, पैसा पाइन्थेन, अनिप राशि थियो। अनि म चाहिँ पढाउँथेँ मात्रै, आफूलाई खाजा खाने पैसा पनि पाइन्थेन। त रोचक कुरा के छ भन्दा त्यो बेलामा म चाहिँ टिचर भइसकेपछि मेरो भावना मान्छे बच्चै भए पनि एउटा जिम्मेवारी, एउटा चाहिँ नि जिम्मेवारीपूर्ण ढङ्गले काम गर्नु पर्दो रहेछ भन्ने कुरो त्यहाँ आयो। मलाई चाहिँ एउटा के महसुस भयो भने म केटाकेटी होइन, म चाहिँ एउटा अभिभावक हो भन्ने भावना आउने। म हुन त म पढाउने र पढ्ने दुइटै समान उमेरका जस्तो लाग्छ।
हजुर हजुर।
तैपनि मैले त्यो गरेँ। अनि बार सार थिएन, अनि त्यो चाहिँ छाना मात्रै भएको घरमा पढाउँदाखेरि बाटामा यसो बच्चा बोकेर कोही आयो भने अभिभावक, अनि त्यहाँबाट आफू त्यो बेलाको जमाना नि, ल है पढ भन्यो, अनि त्यहाँबाट आफू अफिसमा गयो। अफिसमा गएपछि उसले चाहिँ नि त्यो बच्चा लिएर आउनुहुन्थ्यो अभिभावकले, अनि भर्ना गर्ने, भर्ना गरेको 1 रुपियाँ।
बडो रोचक है, 1 रुपियाँमा एडमिसन फी। अहिले एडमिसन फीको यत्रो चर्चा परिचर्चा चलिरहेको छ हाम्रो शिक्षा क्षेत्रमा, त्यति बेला 1 रुपियाँ।
तर 1 रुपियाँ यति महत्त्वपूर्ण हुन्थ्यो, जसले देख्यो उसले टिप्न आउने थियो।
हजुर,
म त्यतिखेर आउँथेँ अनि देखेँ भने अनि 1 रुपियाँ लियो, 4 दिनलाई खाजा पुग्थ्यो है, नत्र खाजा खाने पैसा पनि हुन्थ्यो, पढाउनु त पर्थ्यो फेरि। अनि त्यसो गरेर चाहिँ नि जब 28 सालमा कास्की र यहाँ चाहिँ नयाँ शिक्षा लागू भयो, त्यसपछि भने हाम्रो दिनचर्या नै फरक भयो। मैले 155 तलब खाएँ।
ओहो, 1 रुपियाँबाट?
1 रुपियाँ त त्यो खाजा खाने कहिलेकाहीँ आउने हो, रेगुलर तलब आउँदैन। 90 रुपियाँ तोकेको त थियो त्यो बेलामा, तर पैसा आउँदैन, किनभने शिक्षा कर उठाउने, खाने बाठाले खाने, लाटा चाहिँ मर्ने थियो त्यो बेलामा। त्यो 28 सालमा जब नयाँ शिक्षा लागू भयो त्यसपछि मैले मन्थली 155 पाएपछि मेरो त दिनचर्या फरक भयो त है, कहाँबाट कहाँ पुगेँ भन्ने जस्तो लाग्यो।
हो नि,
अनि मैले त्यो तलब खाने र त्यहाँबाट म 32 सालमा मैले आइए गरेँ। आइए गरिसकेपछि फेरि त्यहाँ त्यही नारायणी माध्यमिक विद्यालयमा निमावि तहमा म त्यहाँबाट सरुवा भएँ, ट्रान्सफर भएँ। अनि ट्रान्सफर भएपछि त्यहीँ पढाउन थालेँ र 5-6 महिना म चाहिँ सिद्धिविनायक माध्यमिक, अहिले माध्यमिक विद्यालय भएको छ, त्यो बेलामा चाहिँ प्रावि नै थियो। त्यहाँ गएर म 6 महिना सट्टाको रूपमा प्रहको रूपमा काम गरेँ। त्यसपछि त रेगुलर म त्यही नारायणी माध्यमिक विद्यालयमै मेरो पढाइ, मेरो शिक्षण पेसा त्यही नै गुज्रियो। र म चाहिँ फेरि अब त्यो बेलामा पढाउने सन्दर्भमा कुरो गर्नु जोडौँ।
हजुर, हुन्छ नि। हजुर सर।
त्यो बेलामा मलाई अब त्यस्तो भावना आउने, पढाउँदै पढाउँदा, ताकि मलाई देख्न साथ विद्यार्थी चाहिँ कन्ट्रोल होस्, मेरो भावना त्यस्तो हुन्थ्यो। अनि म चाहिँ बाहिर निस्कन साथ विद्यार्थी बाहिर निस्केको छ भने सट्टै भित्र पसोस्, मेरो ट्रेन त्यसरी।
हजुर, अलिक स्ट्रिक्ट, अलिक डिसिप्लिनमा विद्यार्थीहरू बसोस् भन्ने भयो।
अनि मेरो चाहिँ नि अब त्यो बेलामा त लट्ठी नै हो, कन्ट्रोल गर्ने लट्ठी नै हो।
हो नि। है सर।
यहाँ सिम्ठी घारी थियो। सिम्ठी घारी तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न? सिम्ठी भन्ने। त्यो सिम्ठी भाँच्यो, ल्यायो, अनि जम्मै हाम्रो शैक्षिक सामग्री नै त्यो थियो।
है, सर भनिसकेपछि, शिक्षक भनेपछि त्यो लट्ठी एउटा चाहिँ हुनै पर्यो।
लट्ठी एउटा हुनु पर्यो, चक एउटा
हुनु पर्यो।
होइन, चक भयो, लट्ठी भयो, बस पाठ्य सामग्री त्यति नै हो।
है, त्यति नै।
अनि किताब हुन्थ्यो। अनि त्यो बेलाको जुन घोकाउने प्रवृत्ति थियो, अब जस्तो ऊ बाबा हेर लौ जिउ गर भन्ने एउटा चाहिने त्यो खालको चाहिने कवितात्मक रूपमा चाहिने पढाइ हुन्थ्यो।
पढाइन्थ्यो,
2-3 क्लासमा त्यो नै थियो है। अनि त्यहाँबाट बुङ्गाको अचार मिठो हुन्छ, व्यवहारिक त हो होइन, त्यो खालको चाहिँ पढाइ हुन्थ्यो त्यो बेला।
हजुर, हो।
अनि त्यो त्यसरी पढाउँदै आएँ म। नारायण माईमा गइसकेपछि त्यहाँ पनि आफ्नो वर्चस्व त म त शिक्षक हुँ भन्ने हुन्छ। अनि त्यही हो, लट्ठी र अनि चककै चाहिँ कुरो थियो। तर म अलिकति लगनशील कसरी भन्दा त्यो बेलामा पनि धेरै त्यो चाहिँ शैक्षिक गतिविधिहरू धेरै थियो। गृह कार्यको फर्महरू भर्नु पर्थ्यो है। अनि उनीहरूलाई गृह कार्य दिएको नदिएको चेक गर्नु पर्थ्यो। गृह कार्य चेक गरेपछि प्रत्येक दिन चाहिँ त्यसको नम्बर चढाउनु पर्थ्यो।
हजुर, हजुर।
अनि प्रत्येक 3 महिनामा त्रैमासिक जाँच हुन्थ्यो। प्रत्येक महिनामा इकाइ जाँच हुन्थ्यो है।
हजुर।
त्यो इकाइ जाँच गर्यो अनि त्रैमासिक जाँच गर्यो। अब यस्तोसम्म घटना थियो कि त्यति मान्छेमा टिचर भइसकेपछि गैर जिम्मेवारी पनि हुँदो रहेछन् भन्ने कुरो मलाई एउटा दुईवटा घटना छ। कोही कोही सरहरूले त्यो गृह कार्यको फर्म भर्ने बेलामा कार्बन राखेर भरिदिने,
ए
1 1 1 2 2 2 त्यो कार्बन राखेर पुरै भरिदिने। यसो हेर्छु कार्बन राखेको भए अनि के गरे यो भनेर मैले त्यो डिस्कस गर्थेँ उहाँहरूसँग। ए छैन, कति झ्याउ गर्ने भन्ने हुन्थ्यो उहाँ। तर टिचर भइसकेपछि अल्छी मान्नु हुँदो रहेछ भन्ने मैले त्यतिखेर बुझेको छु। र इकाइ जाँच गर्दाखेरि इकाइ जाँच गरेको पनि प्रत्येक युनिटको नम्बरहरू राख्नु पर्थ्यो। अनि त्रैमासिक त्यो सबै अङ्क त्रैमासिकमा हामीले जोड्थ्यौँ उनीहरूको।
हजुर।
अनि त्यसो गर्दै मैले धेरै अल्छी त गरिनँ। र त्यसपछि मेरो विषयवस्तु शारीरिक शिक्षामा थियो। त्योबाट अनि मैले त्यो प्राइमरी लेभल अथवा निमावि लेभलमा पनि हामी सबै कुरो पढाउनु पर्थ्यो।
हजुर, हजुर।
पछि गएर म म्याथ पढाउनु थालेँ। मेरो बेस भनेको एसएलसी नै हो म्याथको।
हजुर, हजुर।
अनि त्यसैको आधारबाट मैले म्याथ पढाएँ। र अहिले पनि भन्नुहुन्छ विद्यार्थीहरू, त्यो मसँग पढ्नेहरूले, सरले म्याथ त हामीलाई त यस्तो घोटाउनुहुन्थ्यो, यस्तो घोटाउनुहुन्थ्यो, यति बुझाउनुहुन्थ्यो भनेर भन्छन्।
भन्नुहुन्छ।
मसँग भन्छन् के अरे अब
होला पनि, किनभने प्राइमेरी इयर्समा हामीले सिकेका कुराहरू जुन म्याम, जुन सर, जुन मिस र सरले सिकाउनु भएको कुराहरू हामीले पछिसम्म सम्झिने चाहिँ रहेछौँ सर।
होला पनि।
एउटा विद्यार्थीको नाताले म सरलाई त्यति चाहिँ भन्छु, याद हुन्छ। अहिले पनि मैले प्राइमेरी स्कुलमा, सेकेन्डरी स्कुलमा जुन हिसाबले एउटा हरेक शिक्षकको युनिक तरिकाले पढाउने एउटा स्टाइल हुन्छ नि, हो त्यो तरिका र त्यो स्टाइल चाहिँ अहिले पनि म सम्झिन्छु मेरो मिस सरहरूको। सरले 30 वर्ष आफ्नो शिक्षण पेसामा बिताउनु भयो, एक्टिभली एकदमै सक्रिय भएर क्रियाशील हुनुभयो। पहिलो वर्षका केही यस्ता अनुभवहरू, केही सम्झनाहरू छन्? पहिलो वर्ष यहाँले फर्स्ट इयर पढाउनु हुँदाखेरि, फर्स्ट डे त अब थोरै मात्र सम्झना होला, फर्स्ट इयर त अलिक धेरैवटा घटनाक्रमहरू हुन्छन् नि।
स्टार्टिङमा म जब विद्यालय फर्स्ट टाइम म शिक्षक भएर गएँ, मलाई पढाउने मेथड त थाहा थिएन, कसरी पढाउने भन्ने थाहा थिएन। म जाँदाखेरि अब विद्यार्थीहरू शिक्षक भनेपछि अनुशासित त भइहाल्थे त्यो बेलामा, तर मलाई त्यो विषयवस्तु के पढाउनु त भन्दाखेरि हेर यो घोकाउने भन्ने र लेखाउने, घोकाउने लेखाउने मात्रै कुरो थाहा थियो। अनि यो पढ भने ल एउटालाई अगाडि चाहिँ स्ट्यान्ड किताब लिएर उभ्याउने, अनि उसले झन् भन्ने, मैले अघि भने नि, ऊ भए हेर, लौ जिउ गर, होइन?
ओहो।
अनि त्यस्तै त्यस्तै अब त्यो एउटा श्लोक टाइपको चाहिँ नि ऊ थियो, चित्रहरू थियो, त्यो उनीहरूलाई पढ्न पनि इन्ट्रेस्टेड थियो, त्यो खालको चाहिँ नि थियो।
कविता कविता जस्तो किसिमले पढ्नु पर्यो।
अनि मैले त्यही गराउँथेँ, अरू सरहरूले पढाएको पनि हेर्थेँ। अनि त्यसरी नै मैले सिकेँ, म आफै सिकेँ कि। सिकिसकेपछि अनि म एक वर्ष त त्यहाँ मलाई गाह्रो त भइहाल्छ होइन, अप्ठ्यारो भइहाल्छ विद्यार्थीहरूले। तर एउटा चाहिँ मैले लुज हुन के दिइनँ भने हेप्न दिइनँ क्या। विद्यार्थीहरूले जब चाहिँ टिचरलाई अलिकति लुजनेस देखायो भने हेप्छन्, हेपिसकेपछि के हुन्छ, त्यसको महत्त्व हुँदैन, अनि उसले पढाएको पनि हुँदैन, उसले ज्ञान दिँदैन। त्यो कारणले गर्दा मैले त्यो कमी हुन दिइनँ। र पछि त म अब आफूले जानेको, म पर्फेक्ट त भइनँ, म जानेको कुरा चाहिँ मैले मेहनत गरेर गरेँ। किनभने मेहनत दुईटा तरिकाको हुँदो रहेछ। एउटा बेसरी घोटिने, जसले अलिअलि जानेको छ, जसले अलिअलि जानेको छ त्यसले बेसरी घोटिन पर्दो रहेछ, होइन? जसले जानेको छ, ट्यालेन्ट छ नि त्यो मान्छे, उसले 2 घन्टा गरेको काम उसले आधा घन्टामा सक्थ्यो जान्नेले। मैले अहिले पनि त्यस्तो उदाहरणहरू फेला पार्छु क्या।
हजुर हजुर।
किनभने
हार्ड वर्कर र स्मार्ट वर्कर भन्छौँ नि हामी।
हार्ड वर्क किन गर्नु पर्यो भने उसले चाहिँ उसको किसिमको स्किल छैन नि त, स्किल कम भयो भने हार्ड वर्क गर्नु पर्यो, स्किलफुल छ मान्छे भने त्यसले धेरै कडा हार्ड वर्क गर्नु पर्दैन।
हजुर हो, बढी मेहनत गर्नु पर्यो। हजुर हजुर। परेन, पर्दैन।
यो कुराहरू मैले बुझेँ।
उम्,
त्यसपछि अनि म आफै पढ्दै पनि पढाउँदै पनि गएँ।
उम्,
र पछि पछि म गइसकेपछि अब पछिको कुरा गर्छु म एउटा, कि जब पढाउँदै गएँ मैले बच्चाहरूलाई नै धेरै पिटेँ पनि, र अहिले स्मरण गर्छन् बच्चाहरूले कि सरले मलाई यति पिट्नु, हिजो मात्रै त्यहाँ एकजना आएको थियो काठमाडौँबाट, ओहो सर नमस्कार, सरले मलाई त यस्तो पिटी पिटी मलाई यत्तिको बनाउनु भयो, यत्तिको बनाउनु भयो, पिटेर मलाई दुःख दिनुभयो त भनेन, तर सरले पिटेर नै मलाई यत्तिको बनाउनु भयो भनेर उसले भन्थ्यो होइन।
उम्, उम्। हजुर। उम्, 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 अँ, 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 हजुर।
त्यस्तो भन्नेहरू त थुप्रै नै छन्।
उम्,
अब म अहिले पढाएका धेरै छन्, अब कोही सचिव भएका छन्, एउटा सरिता पहिला दवाडी हो, अहिले के भएको छ भने ऊ अहिले सचिवै छ, मैले पढाएको हो।
उम्, उम्, उम्,
अर्को चाहिने एउटा उसकै अब तिनीहरूको हस्ब्यान्ड भनौँ, ऊ पनि मैले पढाएको, लाल के अरे लालकृष्ण हाम्रो चाहिने सर हुनुहुन्थ्यो, उहाँकै छोराहरू हुन्।
उम्, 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 उम्,
अब उनीहरूले भनेको अभिव्यक्त गर्दाखेरि चाहिँ मलाई असाध्यै गर्व पनि लाग्छ।
उम्, हजुर।
एउटा उहाँ चाहिँ काभ्रेबाट फोन गर्यो, सरले मलाई पढाउनु कहाँबाट नम्बर लिएँ भन्थ्यो।
उम्, उम्, उम्,
मैले नम्बर लिएर सरलाई फोन गरेको र सरलाई चाहिँ मैले भेट्न असाध्यै मन थियो भनेर भने।
उम्, उम्, उम्,
ठिकै छ नि त, राम्रो छ, यता आयो बेला पस्नुहोस्, म फोन गर्नुहोस् भने।
उम्, उम्,
अनि ऊ चाहिँ आएन हुन त, तर उसले के भन्यो भने म पनि सरले पढाएर म यति भयो, अहिले म पनि रिटायर भएँ, म पनि रिटायर भएँ, त्यो भएर सरलाई मैले सम्झेको भन्थेँ।
उम्, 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 हजुर
अब यस्ता कथाहरू त छन् र अहिले मलाई त्यो सम्झना आउँदाखेरि चाहिँ गर्व पनि लाग्छ।
हजुर। लाग्छ लाग्छ, लाग्नु पनि पर्छ नि सर, होइन? लाग्नुपर्छ। त्यो शिक्षण पेसामा लाग्दाखेरि मलाई लाग्छ त्यो समयमा कुनै पनि फर्मल ट्रेनिङ लिएर जाने, जस्तो अहिले शिक्षकहरूले त एउटा आधारभूत ट्रेनिङ लिन पर्यो, अलिकति अझै धेरै एडभान्स ट्रेनिङ लिन पर्छ शिक्षण पेसामा लाग्न अगाडि। त्यो समय त्यस्तो किसिमको ट्रेनिङको व्यवस्था थियो कि थिएन?
होइन, थियो थियो थियो।
हजुर।
त्यो बेलामा के थियो भन्दाखेरि नर्मल तालिमहरू पनि थियो।
ओके।
त्यो नर्मल तालिम जसले अन्डर म्याट्रिक छ नि उसले नर्मल तालिम दिन्थ्यो।
हजुर।
म त एसएलसी गरेँ, त्यसपछि मलाई नर्मलमा अर्को एडभान्स त्योभन्दा माथिल्लो ट्रेनिङमा जाने मौका चाहिँ पाइएन।
हजुर हजुर।
त्यो पनि त्यस्तै किसिमको चाहिँ ऊ हुँदो रहेछ।
ए हजुर।
म त्यो त्यसपछिको तालिमहरू जान पाइएन, किनभने म खुरुखुरु पढेँ, खुरुखुरु पढाउन गएँ, तालिमतिरको चाहिँ नि मेरो ऊ भएन, नत्र अनिवार्य त थिएन, त्यो बेला अनिवार्य थिएन।
हजुर हजुर। त्यति बेला अनिवार्य थिएन, तालिम लिन पर्ने अनिवार्य थिएन। हजुर।
अहिले चाहिँ अहिले पनि खासै त्यो अनिवार्य छैन, किनभने शिक्षक पाउन गाह्रो छ। त्यो बेला
किन गाह्रो छ सर शिक्षक पाउन? आजकल धेरैजना मैले शिक्षकहरूसँग, रिटायर्ड शिक्षकहरूसँग कुराकानी गर्दा के भन्नुहुन्छ भने आजकल शिक्षण पेसामा लाग्नै मान्दैनन् भन्नुहुन्छ, अरू अरू पेसा लिनुहुन्छ। किन होला सर यस्तो?
यस्तो यसमा अहिले त यसको भविष्य त राम्रो छ। हामी 35-36 सालसम्म त साँच्चै भन्यो भने त्यो 28 सालमा नयाँ शिक्षा लगाएपछि तलब पाइयो भन्ने मात्रै एउटा गर्वको कुरो हो। तर शिक्षक निहत्था थियो, ऊ चाहिँ निस्कनु पर्यो भने रित्तो हात निस्कने हो है। र जब शिक्षक के हो त भन्दाखेरि शिक्षक पेसामा लाग्नेहरू त्यो चाहिँ स्टेसन हो। जब ट्रेनको स्टेसनमा बस्छ नि, त्यो रेगुलर त्यहाँ बस्दैन।
हजुर।
ट्रेन चढ्छ, जान्छ, फेरि आउँछ, फेरि अर्को आउँछ, त्यहाँ बस्छ, त्यस्तो हो। यो स्टेसनको रूपमा भयो। र त्यो बेला जब 35-36 सालतिर हामीले लड्यौँ, शिक्षकहरू एकजुट भयो, त्यो बेला यो विभिन्न सङ्घ सङ्गठन भन्ने थिएन, एउटै सङ्गठन थियो। त्यो शिक्षक सङ्गठन लड्यो, लड्दाखेरि हामी धेरै लड्यौँ, लड्दाखेरि त्यही लडेको फलस्वरूप पेन्सन आयो, पेन्सनको व्यवस्था भयो। पेन्सनको व्यवस्था, उपदानको व्यवस्था भएको हुनाले र अहिले पछि चाहिँ तलब वृद्धि गर्दाखेरि अहिले निजामती सरह नै गराउन थाल्यो। भनेपछि अहिले चाहिँ त राम्रो छ, शिक्षक पेसामा नराम्रो चाहिँ छैन। अब अहिले अर्को रोग के लाग्यो भने शिक्षक किन पाइन्न त भन्दा 12 पढ्न साथ बाहिर जाने सबभन्दा प्रब्लम त्यो हो। 12 पास गर्यो अनि कता चाहिने अब आइएलटिएस गर्ने, कता पढ्ने कि होइन, अनि त्यहाँबाट बाहिर जाने। त्यो वातावरण यहाँ किन भएन त भन्दाखेरि यहाँ शिक्षक होस् या चाहिँ जुनसुकै काममा होस् लाग्ने तर पढ्न पनि पाउने यो खालको सिस्टम भयो भने पढ्दै काम गर्दै, काम गर्दै पढ्दै यो चाहिँ सिस्टम भयो भने उसले अब जस्तो चाहिँ नि एसएलसी गरेपछि आमा बाउको चाहिने उसमा सम्पत्तिमा चाहिने आश गर्नु पर्थेन, काम पनि गर्थ्यो, पढ्न पनि पढ्थ्यो, उच्च शिक्षा हासिल गर्नको लागि काम गरेर पढ्थ्यो, आफ्नै कमाइले पढ्थ्यो, बाबाआमालाई बर्डन पनि हुन्थेन।
हजुर।
त्यसपछि आफ्नो कमाइ आइसकेपछि उसले के गर्थ्यो त भन्दा माया गर्थ्यो त्यसले, बाबाआमाको सम्पत्तिमा माया हुँदैन है। अनि त्यसरी चाहिँ नि गर्नुपर्ने हुने थियो यहाँ, त्यो व्यवस्था भएको छैन। त्यो कारणले अहिले चाहिँ के छ त भने आकर्षणको चाहिँ बिन्दु बाहिरी मुलुक नै छ। अब बाहिर गएपछि के हुन्छ भने अब मेरै नाति पनि बाहिर गएको छ, अब त्यो यहाँ ऊ गरेर गएको, त्यो त अब आमा पनि गएको हुनाले यो एससी गरेर गएको, एससी गरेर भिजा लाग्यो गयो। अहिले अब यहाँ भए मोटरसाइकलले यस्तोले उस्तोले भन्ने भन्दै थियो त्यसले। अनि त्यहाँबाट मम्मी चाहिँले पख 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 भन्दा भन्दै अनि पछि गएर चाहिँ ऊ भिजा लाग्यो गयो। उहाँ गएपछि मोटरसाइकल कुरो गर्दैन, उसले काम गर्न थाल्यो। काम गरेपछि उसको कमाइ आयो, मेरो त यति पैसा आयो। अनि म त्यो बेला म पनि गएको थिएँ, यति पैसा आएछ बुवा भन्यो, ठिक छ ठिक छ। अब त्यसले आफ्नै कमाइबाट त्यो आइफोन किन्यो है। अनि यो 11 कक्षा पनि राम्रै पास गर्यो, यहाँ भए गर्थेन होला, मलाई त्यस्तो लाग्थ्यो, राम्रै पास गर्यो। अब फेरि त्यो ग्रेजुएसन गर्ने भनेर क्याप स्याप लाउने, त्यहाँ त अघि अनि गर्छ नि त्यो गर्ने, अलि उता हौसला आउने। अहिले नाइट गर्छ ड्युटी, दिउँसो पढ्छ
है। हजुरलाई लाग्छ नाति यहीँ भइरहेको भए यति साह्रो मेहनती, यति साह्रो जेहेन्दार हुँदैन थियो, होइन?
आउँथेन
किन होला सर यो के कारणले हाम्रो नेपालमा आफ्नो लोकल आफ्नो घर परिवारमा बस्दाखेरि हामी विद्यार्थीहरू किन अलि केयरलेस हुन्छौँ त, अथवा किन त्यस्तो खालको जिम्मेवार वहन गर्न चाहँदैनौँ?
सिस्टम छैन, सिस्टम छैन। र उसलाई चाहिने अब जस्तो बाहिरी मुलुकमा 17-18 वर्ष भएपछि बाबाआमाले हेर्न नपर्ने, सबै राज्यले चाहिने त्यसको ग्यारेन्टी लिने, त्यो परिपाटी छ। बच्चा भइन्जेल पनि ग्यारेन्टी लिन्छ होइन, बच्चाको पनि अब उसको भत्ता दिने, अब यस्तो मन्टेसोरीमा पढायो भने उसले पनि केही पैसा दिने गर्छ, खुराकको पैसा दिन्छ क्या उसले। अब त्यसपछि 17-18 वर्षपछि चाहिँ उसलाई के गर्छ त भन्दा काम अनिवार्य काम नगरे भोकै परिन्छ भन्ने चाहिँ त्यहाँ पिर हुन्छ।
कन्सेप्ट छ।
यहाँ चाहिँ काम नगरे पनि बाबाआमाको अथवा झाँटेर खान पर्छ भन्ने सिस्टम छ यहाँ। त्यो भएर पनि बच्चाहरू यहाँ त्यति उ गर्दैन, छैन।
रेस्पोन्सिबिलिटी लिन चाहँदैनन्, होइन सर?
उहाँ त्यही मान्छे गयो भने फरक हुन्छ, त्यही मान्छे यहाँ बस्यो भने फरक हुन्छ।
हजुर।
कारण त्यही हो, सिस्टममा छैनौँ हामी। अब यसलाई चाहिँ त्यही अनुसारको सिस्टममा गएर उसलाई काम पनि गरोस्, उसको आफ्नो खाता पनि होस्, उसको आफूले कमाएको पैसा त्यहाँ पनि होस्, अनि त्यसलाई चाहिँ आफूले कमाएपछि पैसा खर्च गर्न उसले कन्जुसाइ गर्छ। तर बाबाआमाले दिएको पैसा उसले कन्जुसाइ गर्दैन, फुर्मास गरेर हिँड्छ भएदेखि। नहुने त फेरि तुरुन्त पढाइ छोडेरै जानु पऱ्यो नि त, कि पढाइ छोडेर जानु पऱ्यो कि चाहिने बाबाआमाको पैसा सम्पत्ति खाएर पैसा खाएर पढ्ने भन्ने बहाना गर्नु पऱ्यो।
हो, हो। हजुर। हो।
त्यो कारणले आकर्षण उता त्यो छ। त्यसलाई चाहिँ अब हाम्रो नेताहरू चाहिँ जानुहुन्छ होइन, कहीँ विभिन्न देशहरू डुल्नुहुन्छ, त्यहाँको कुरो सिकेर आउनुहुन्छ, यहाँ सिकाउनुहुन्न भएको त्यो होइन। मैले अस्ति पनि भने त्यो एउटा हाम्रो त्यो कृषि सहकारीको बारेमा त्यो कार्यक्रम थियो, एकजनाले भन्नुभयो ए म चाहिने उहाँ चाहिने इजरायल गएँ, बाबा बाबा इजरायलमा त त्यो कस्तो चिज फलाएको भनेर भन्नुभयो।
इजरायल त त्यसै पनि कृषिको लागि असाध्यै प्रसिद्ध देश।
हेर्न जाने त छन् नि त, लाइन जानुहुन्छ उहाँहरू।
हजुर, हजुर, हो।
अनि मैले भने तपाईँहरू जानुहुन्छ, किन जानुहुन्छ त? हेर्न मात्रै गयो भए त त्यो राम्रो होइन, हेरेर आएर पनि यहाँ चाहिँ गराउने सिकाउनु भयो भने, त्यो परिपाटी ल्याउनु भयो भने त्यो पो राम्रो हो त।
हजुर, हजुर।
तर खै त अहिले कति गए कति आए, कसले यहाँ चाहिँ त्यो किसिमको चाहिँ सिस्टम ऊ गर्यो त, सिकायो त?
सिकायो त। हजुर।
उहाँ पनि स्थानीय निकायकै मान्छे हो क्या। त्यस्तो सिकेर आएपछि त यहाँ सिकाउनु पर्छ, त्यही अनुसार गर्नु पर्यो।
हजुर।
के पोलिसी रहेछ त्यहाँ त्यस्तो भनेर हेर्न पर्यो भने त्यही मैले अब त्यो छैन यहाँ। यहाँ चाहिँ जाने आउने घुम्ने आउने त्यो खालको पाए त्यति मात्रै हो।
आफूले अपर्च्युनिटी पाएपछि सबै कुरा ठिक हुन्छ भन्ने। सरको मलाई फेरि पनि हजुरले पढाउँदाखेरिको कुराहरू यसो सोध्न मन लाग्यो। 30 वर्ष पढाउनु हुँदाखेरि कस्तो खालका प्रब्लमहरू आए सर? पर्सनल प्रब्लम्सहरू आयो होला एउटा शिक्षकको रूपमा, होइन? टाइमिङका कुराहरू आउँछन्, घर परिवार हेर्न पर्ने। अनि अघि सरले सुरुमा नै भनिसक्नुभयो, श्रीमती जो म्याम हुनुहुन्छ उहाँ चाहिँ स्टाफ नर्स हुनुहुन्थ्यो, त्यो हिसाबले म्याम घर छोडेर अन्य ठाउँहरूमा काम गर्न, हस्पिटलको काम त्यस्तै हो, जान पर्ने गर्दाखेरि यी सबै च्यालेन्जेसहरू चाहिँ कस्तो खालको त्यो टाइममा कस्तो खालको प्रब्लम्सहरू बढी हुने गर्थे, सरले के के फेस गर्नुभयो?
हो। त्यो बेला यस्तो थियो, अहिले जस्तो भएको थियो, अहिले त स्वर्ग ठान्छु कि मैले। त्यो बेलामा हामीलाई यति दुःख थियो, यति दुःख थियो। मैले 9 बजेसम्म खेतमा काम गरेर म पढाउन जान्थेँ है। अनि बेलुका 4 बजे आएपछि अनि घरमा रोटी पकाएर म पढ्न जान्थेँ। समस्या त्यस्तो थियो। र
बिहान चाहिँ पढाउन जाने?
बिहान म खेत गोड्न जाने अथवा खेतमा काम गर्न जाने, 9 बजेपछि आएर भात सात खाएर स्कुल पढाउन जाने, फेरि आएपछि त नाइट स्कुलमा पढ्नु पऱ्यो।
हजुर, होइन, खेतपछि पढाउन जाने, हजुर, पढ्न पनि जानु पर्यो।
म 9सम्म के अरे एसएलसी त नाइट स्कुलबाट गरेको थिएँ नि त, त्यहाँ पढ्नु पऱ्यो, दिउँसो पढाउनु पऱ्यो, राति पढाउनु पऱ्यो, पढ्नु
हजुर, हजुर। भनेपछि सरले स्कुल पढ्दा पढ्दै रात्रिकालीन चाहिँ कक्षा पढ्ने विद्यार्थीको रूपमा, अनि दिउँसो चाहिँ फेरि पढाउन जानुहुन्थ्यो।
हो हो पढाउनु
हामी नारायणी माविको कुराकानी गरिरहेका छौँ।
हो।
हजुर।
त्यो भएर अनि त्यसपछि मेरो अब पढाउने क्रममा चाहिँ स्कुलमा त धेरै जटिल त छ, समस्यै थियो, किनभने भौतिक साधन स्रोतहरू थिएन नै। किनभने त्यो बेलासम्म अहिले पो सरकारी स्कुल भनेपछि धेरै बजेटहरू छुट्याएर चाहिँ अहिले भवन निर्माणको लागि, फर्निचरको लागि अनि विभिन्न त्यो त अहिले दिइरहेछ सरकारले, त्यो बेलामा हुन्थेन।
हजुर।
अनि आफैले चाहिने स्रोत जुटाउनु पर्थ्यो, चन्दा उठाउनु पर्थ्यो, अनि जति हुन्छ त्यो बनाउनु पर्थ्यो। अहिले नारायणी मावि त्यस्तो थिएन, त्यो नारायणी मावि त झन्डै झन्डै झुप्रोमै गुज्रेको थियो। त्यसरी अनि त्यहाँ चाहिँ साधन स्रोत नभएपछि पढाउने ऊ पनि त्यति जाँगर पनि नआउने हुन्थ्यो। अनि पढाउने क्रममा के हुन्थ्यो त भन्दा विद्यार्थीहरू त धेरै किसिमका छन्। अब त्यही किसिमको चाहिँ नि पढाउने विधि पनि थिएन त्यो बेलामा। अलिकति शिक्षकमा त्यो ऊ छ भने त्यसले त्यसको चाहिँ नि ऊ देख्दैमा ऊ चाहिँ कन्ट्रोल हुने हो, विधिवत कन्ट्रोल हुने सिस्टम थिएन। उसलाई उसको पनि भौतिक साधन स्रोत चाहिँ कमी थियो। उसले किताब किन्न पाउँथेन, किताब किन्ने शक्ति थिएन। अब अगाडिको दाइले पढेर गएको किताब उसले पढ्नु पर्थ्यो। जस्तो ऊ चाहिँ 5 गरेर 6 गयो,
ट्रान्सफर हुन्थ्यो त्यो किताब पुस्तकहरू ट्रान्सफर गर्थ्यो।
5 क्लासमा ऊ गयो भने 5 क्लासको किताब, दाइको किताब उसले पढ्नु पर्थ्यो।
हजुर हजुर।
त्यो आधा त कति च्यातिएको हुन्थ्यो, कपी कलम कापी किन्न गाह्रो हुन्थ्यो।
हो।
अनि हामीले त फेरि त्यसको घरको वातावरण थाहा हुँदैन। ओइ किताब उसले, ए खै कलम, खै कपी भन्थ्यौँ, गाली गर्थ्यौँ। अब पछि सम्झना आउँछ अब उसको अभाव के थियो होइन।
हो
तर त्यो चाहिँ नि हुँदै जाँदाखेरि पछि गएर विद्यालयमा अलिअलि भौतिक साधन स्रोत पनि भयो। र मलाई चाहिँ अब त्यो अब मैले अलिक पछि पछि सम्झना आयो, मैले यो अलिकति वातावरणले पनि होइन बच्चाहरूलाई त साइकोलोजिकल्ली पढाउनु पर्दो रहेछ, मनोविज्ञानको ढङ्ग हेरेर चाहिँ पढाउनु पर्दो रहेछ, उसको घरायसी वातावरण कस्तो छ त्यो बुझ्नु पर्दो रहेछ, अनि मात्रै त्यसलाई माया दिएर पढाउनु पर्दो रहेछ भन्ने कुरो मैले पछि बुझेँ।
हजुर। नत्र त त्योभन्दा अगाडि त सर त एकदम स्ट्रिक्ट अघि नै भनिसक्नु भयो नि होइन, लट्ठी राख्यो, चक लियो अनि पढायो भोकायो।
होइन, मेरो जुत्तै त्यस्तो थियो, बरन्डा निस्कँदाखेरि टक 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 आउने, अनि त्यहाँबाट ए सर आयो भने चाहिँ भित्र पस्ने, यस्तो ट्रेन्ड नै त्यस्तो थियो। अनि त्यो त्यसपछि अब मलाई त्यो फिलिङ भयो। फिलिङ भएपछि बिस्तारै मैले बच्चालाई एक एक गरेर एकदम माया गर्ने, किनभने अब त 70-80 जना हुन्थ्यो कि त्यो क्लासमा, गाह्रो थियो त पढाउन।
हो नि।
70-80 जनालाई पढाउन एक एक हेर्न सक्दिनँ। गृह कार्य त दिन्थेँ मैले, गृह कार्य कसले ठिक गर्यो कसले बेठिक गर्यो थाहा छैन, इमान्दार त थिए कि बच्चा। ल ल को कोले होमवर्क गर्यो भनेर चाहिँ नि उठ गर्ने त उठ्थे, नगर्ने अब उनीहरू बस्थे। अनि ए किन नगरेको, अनि समस्या भन्थ्यो उनीहरूले, समस्या भन्थ्यो। अनि गर्नुपर्छ भने एक एक छडी दियो राख्यो, सोधायो किन गरेनस् भनेर होइन।
है, गर्नेको सङ्ख्या बढी हुन्थ्यो कि नगर्नेको सङ्ख्या?
एभरेजमा आधा आधी नै हुन्थ्यो, कोही कहिले चाहिँ नगर्ने नै धेरै हुन्थे।
हजुर।
अरे यति बदमास बदमास बच्चाहरू हुन्थे भने अब यहाँ चाहिँ नहर आउन साथ पौडी खेल्न जाने, कतिलाई मैले कसरी कन्ट्रोल गरेँ भनेखेरि त्यो अभिभावकले पनि भन्यो, सर यसलाई कसरी कन्ट्रोल गर्ने। मैले बिहान ल त्यसो, अनि अभिभावकले भन्थ्यो तपाईँले मलाई भेट्नु भन्नु, एउटा कापी दिनु सानो, त्यो कापीमा मलाई भेट्छ म त्यहाँ सही गर्न लाउँछु, फेरि बेलुका जाने बेला म सही गर्छु।
हो, सरले त एउटा डिसिप्लिन मेन्टेन गर्नको लागि आफ्नो तर्फबाट त धेरै प्रयास गर्नुभयो।
मैले त्यो गरेर पठाउँथेँ।
हजुर।
अहिले त्यो अमेरिका छ है, यही युनिभर्सिटीमा पढाउँथ्यो, अहिले बाहिर गएको छ।
ओहो। हजुर।
त्यस्तो अर्को चाहिँ मैले अर्को पनि
यो चाहिँ सरको क्लासरुमभित्र भएका विद्यार्थीसँगको रोचक प्रसङ्गहरू क्या होइन?
हो।
अर्को के भन्दै हुनुहुन्थ्यो सर?
अर्को कुरा अब मैले दुईटा बच्चा बिचरा त्यो 9-10 क्लास पनि पुगे तिनीहरू, तर 8 भन्दा 9मा, 9 भन्दा 10मा चाहिँ अलिक खस्केको बुझेँ मैले।
हजुर।
के रहेछ त यसको बारेमा मैले बुझेँ। बुझ्दै जाँदाखेरि उसको आमा नभएको, सौतेनी आमा भएको। उसले के गर्दो रहेछ भने पकेट खर्च नपाएर कोका कोलाका बिर्कोहरू बटुलेर बेच्दो रहेछ। त्यतातिर ध्यान दिएपछि त यता पढ्न त ध्यान भएन।
पढाइमा त
अनि कारण त्यो उसलाई बोलाएर, उसको अभिभावकलाई बोलाएर अनि कुरो गरिसकेपछि त्यसले इम्प्रुभ गर्यो, फर्स्ट डिभिजनमा पास गर्यो एसएलसी, त्यो राम्रै भयो।
ओहो। हो।
अनि अर्को चाहिँ नि उसको पनि आमा दुई तिनवटा, उसको आमा मरेपछि नि दुई तिनवटा ल्याएर पनि मरेन, त्यस्तो खालको। ऊ पनि सरको टिचरै, टिचरकै बच्चा हो त्यो। त्यो बच्चा पनि त्यस्तै त्यस्तै खस्किँदै गएपछि मैले सोधेँ, के हो त भन्दाखेरि आमाको कारणले, आमाको माया नपाएर त्यसले चाहिँ त्यो पढाइमा चाहिँ अलिकति कमजोरी
फोकस गर्न सकेन।
अनि मैले त्यसलाई सम्झाएँ, अभिभावकलाई बोलाएँ, सम्झाएँ, अनि त्यहाँबाट प्रधानाध्यापक अगाडि पनि लगेँ, अनि सम्झाउनु भयो। सम्झाएपछि अनि त्यहाँदेखि उसले राम्रो उ गर्यो र त्यसले पनि फर्स्ट डिभिजन पास गर्यो। त्यो यस्ता कथाहरू त छन् थुप्रै, मैले धेरैलाई गरेँ। अब अहिले पनि भन्छन् यहीँ वरिपरि छन्, त्यो कन्सल्टेन्सी खोलेर बसेका छन्, उसलाई पनि मैले त्यसरी नै अभिभावकले भनेपछि त गर्नु पर्यो भनेर त्यसरी नै त्यो कापीमा सही गराउने, बेलुका जाँदा पनि आउँदा पनि, अनि गरेर बिचमा भाग्छ कि भाग्दैन पनि वाच गर्ने, रिपोर्ट आएपछि त गर्नु पऱ्यो नि। त्यसरी गर्दाखेरि सरले मलाई त यस्तो गराउनु भयो, म यस्तो कहाँ हुन्थेँ र भन्छ। त्यो एउटा के भने त्यो प्रक्रियामा त्यो बेलाको अभावमा, अभावलाई चाहिँ नि अभावबाट सिर्जेको चिजहरू हो त्यो।
हजुर हजुर।
अहिलेको जस्तो सरल पढाइ कहाँ छ र?
छैन।
अहिलेको बच्चाहरूलाई त धेरै सजिलो छ है। तैपनि अहिलेको बच्चाहरूलाई पढ्न त सहज छ, अभिभावकले मरेरै उनीहरूलाई पढ्नुपर्छ भन्ने छ।
हो।
त्यो बेला त्यस्तो थिएन होइन, काम पनि गर अनि त्यहाँबाट पढ्न पनि जा भन्ने खालको जमाना थियो त्यो एउटा लेभललाई। अब अहिले चाहिँ के छ भने पढ्न चाहिँ टोटल्ली फ्री छ उनीहरू, तर पढ्न गाह्रो छ। किन त भन्दाखेरि हाम्रो वातावरण त्यो छैन, विद्यालयको वातावरण पनि छैन। अहिले सरकारी विद्यालयमा भन्दाखेरि मान्छेले एउटा नारायणी मावि मात्रै हो, नत्र भने अरू विद्यालयहरू त्यति राम्रो छैन नि त भन्छन् नि।
हजुर।
त्यसो भएर के गर्ने, खाइ नखाइ पनि बोर्डिङ राख्नुपर्छ भन्छ।
पर्छ। सरलाई चाहिँ सरकारीमा पढाइरहेको बेला, नारायण माविमा पढाइरहेको बेला कुनै बेला प्राइभेट स्कुलमा पनि पढाउन जाउँ कि क्या हो, यसले त पुगेन, मेरो त्यति ग्रोथ भएन, यो सरकारीमा मात्र किन सीमित रहने भन्ने खालको भावना आयो कि आएन?
आएन।
आएन। प्राइभेटमा कहिले पढाउन मन लागेन?
त म जाने मनस्थिति नै भएन।
हजुर।
किनभने मलाई पुग्ने फेसिलिटिज त पछि त्यहाँ आयो नि, तलब पाएँ मैले, पेन्सन पाउने भएँ भन्ने त मलाई भयो नि। अब प्राइभेटमा जाने त मेरो कुनै नै भएन, इच्छा नै भएन। बरु मैले मेरो बच्चालाई पनि यहीँ ल्याउनु पर्छ भन्ने भावना चाहिँ भयो।
सर, यत्रो वर्ष पढाउँदाखेरि हजुरलाई सबैभन्दा आत्मसन्तुष्टि भएका समयहरू चाहिँ कस्ता कस्ता खालका थिए? एउटा मात्र त थिएनन् होला। कुन बेला चाहिँ हुन्छ नि, ओहो म टिचर भएर चाहिँ मैले राम्रो काम गरेछु भन्ने आफूलाई लागेको छ कि छैन? लाग्यो भने कस्तो सिचुएसन्समा, कस्तो समयमा चाहिँ लागेको छ?
मलाई टिचिङ पेसामा लागुन्जेल मलाई कहिले पनि त्यस्तो फिलिङ चाहिँ भएन। म सन्तुष्टि नै थिएँ। तर असन्तुष्टि के मानेमा आउँछ भने त्यो त टिम वर्कको कुरा हो। कहिलेकाहीँ नारायणी माध्यमिक विद्यालयले 0 पनि ल्याएको हो है। त्यो बेलामा मलाई के खड्केको थियो भने म यति मेहनत गर्दाखेरि पनि कसरी 0 आयो त भन्ने हो। जस्तो हामीले यहाँको बच्चालाई पढाउनु पर्यो नि, जस्तो मन्टेसोरी भन्छ, यो त मन्टेसोरी धेरै पछि आएको होइन, यो 5 क्लाससम्म, 5 वर्षसम्मको बच्चाहरूलाई हामीले यहाँ पढाउँछौँ, उनीहरूलाई सिकाइ। अब प्री ऊ हो नि त, यो प्री स्कुल हो। त्यो त त्यो बेलामा थिएन, हामीले सोझै गएर एकमा भर्ना गर्ने होइन। त्यो बच्चाहरू अब त्यो वातावरण के थियो भन्दाखेरि पहिला घोकाउने सिस्टम थियो, हामी नै घोकेर पढायो, यसै कण्ठ बनाउने हो हामी। हामीले अब त्यो बेलामा
क्रिएटिभ थिङ्किङ अथवा विश्लेषण गरेर पढ्ने भन्ने अलिक कम नै थियो, थिएन।
थिएन। तपाईँ जस्तो मलाई चाहिने कि एउटा लेटर लेख्न पर्यो भने त्यो लेटर कण्ठ बनाउने, एसे एउटा किताबै छ एसेको, त्यो एसे चाहिने इम्पोर्टेन्ट कुन कुन छ त्यो घोक्ने, कण्ठै बनाउने हो, कण्ठै लेख्ने हो, एउटा वर्ड बिर्स्यो भने टाइट हुने हो फेरि।
फेरि
त्यस्तो बाट हुर्केको हामी।
अब पछि आएर चाहिँ नि मैले पढाउँदाखेरि त यस्तो प्र्याक्टिकलहरू आए। तपाईँको चाहिने एउटा म्याथमा कमजोरी किन हुन्छ भने त्यसलाई प्र्याक्टिकल गरे आउँदैन। तपाईँले ए प्लस बी होल स्क्वायरको चाहिने फर्मुला भन्दैमा त्यो त घोक्छ उसले, A square plus twice AB plus B square त भन्छ, त्यो के होला भन्ने थाहा छैन। त्यो एज ए एउटा वर्गको चाहिने वर्ग हो भन्ने कुरो बुझ्नु पर्यो नि, होइन? जस्तो 2 2 4 हुन्छ भने जस्तो A plus B into A plus B हो भन्ने कुरो बुझाउनु एउटा आयताकारको चाहिने उस पनि त्यही हो, 3 इन्टु 4 12 हुन्छ भन्ने बुझ्नु पर्यो, होइन?
बुझ्नुपर्छ।
अब त्यो कुराहरू चाहिँ नि उनीहरूलाई प्र्याक्टिकल्ली मैले त्यो गराएँ पनि फित्तै ल्याएर चाहिँ कोठा यो भित्ता नपाएँ। अनि त्यहाँबाट यो छवटा हुन्छ नि एउटा, यसलाई चाहिँ नपाएँ। अनि त्यहाँबाट यसको चाहिँ नि हामीले आयतन निकाल्नु पर्छ, होइन?
स्क्वेयर
अनि त्यो एउटा के हुन्छ, प्र्याक्टिकल नै गराउनु पर्थ्यो। अब त्यो चाहिँ अहिले कमी छ, घोक्दै मात्रै आइराखेको छ, त्यहाँनिर अलिकति डिफेक्ट छ। नत्र भने त अब विद्यार्थीहरूलाई हामीले जे सिकाए त्यही गर्ने हो। कति एक्स्ट्रा अर्डिनरी बच्चाहरू पनि छन् कि टिचरलाई पढाइदिने खालका पनि निस्कन्छ, होइन? निस्कन्छ, त्यस्तो बच्चाहरू पनि छ। त्यस कारणले गर्दाखेरि उनीहरू त अब्बल नै हुन्। अब त्यस्तो अब्बल बच्चाहरूलाई चाहिँ हामीले सरकारले व्यवस्था गरेको छ, यहाँ पढ्छन् अनि त्यहाँबाट सट्ट गइहाल्छन्। तिनीहरू त त्यो के अरे पिआर नै यहीँ पठाएर लैजान्छ,
अप्लाई गर्ने, अप्लाई नेपाल बसी बसी पिआर अप्लाई गर्ने हजुर हजुर।
त्यो गर्छ नि त। त्यस्तो छ भने त्यस्तो चाहिँ हुन हुन्न, त्यो चाहिँ कन्ट्रोल।
सरले पढाउँदाखेरिको शिक्षण पेसामा लाग्दादेखिको आजसम्म, अहिले त 25 वर्ष पनि भइसक्यो सर रिटायर्ड नै हुनुभएको, यत्रो वर्षसम्म आइपुग्दाखेरि शिक्षा क्षेत्र चेन्ज भएको, ट्रान्सफर्म भएको त देख्नु भएकै छ। अब यहाँले नयाँ शिक्षाको कुरा पनि अघि 28 सालमा आएको भन्ने कुरा गरिसक्नु भएको छ। ओभर the years यत्रो लामो समयसम्म शिक्षा कुन हिसाबले परिवर्तन हुँदैछ, कस्तो खालको ट्रान्सफर्मेटिभ चेन्जेस, ट्रान्सफर्मेसन कस्तो खालको आएको देख्नु भएको छ?
परिवर्तन कस्तो भने आफ्नो त्यो सरकार कसले चलाएछ त्यसको भरमा चाहिँ नै परिवर्तन देखाउने हो। तर एक्चुअल हुनुपर्ने के हो भन्दाखेरि शिक्षाविदहरूको चाहिने एउटा टिमले गर्ने कुरा हो, त्यो सरकारले गर्ने होइन। त्यो सरकारले के गर्नु पर्यो, त्यो टिमलाई राख्न पर्यो है। कस्तो खालको शिक्षा ठिक हुन्छ, त्यहाँ धेरै खालका शिक्षाहरू त आए। अनिप्रासी भन्ने एउटा पहिला थियो, त्यसपछि यो नयाँ शिक्षा भनेर 28 सालमा आयो, यसलाई पनि चेन्ज गरेर अहिले अर्को नयाँ अर्को नयाँ भन्दै आयो नि त। हो, यो चिजलाई चाहिँ नि एक्चुअली कसरी लानु पर्थ्यो त भन्दा, जस्तो पहिला पूर्व व्यावसायिक भन्ने थियो, पूर्व व्यावसायिकले के गर्थ्यो त भन्दा तपाईँको करेसाबारीका अवधारणाहरू थियो।
हजुर।
करेसाबारीमा काम गर्ने, त्यहाँ चाहिँ तरकारी लाउन सिकाउने, खन्न सिकाउने, अनि त्यहाँबाट चाहिँ सिलाइ बुनाइ कटाइको यस्तो पनि थियो। यो चाहिँ एउटा व्यवहारिक कुराहरू थियो, एकताका त्यो आयो, त्यो पनि हरायो। अब अहिले आएर चाहिँ कोरा, अहिले पनि कोरा पढाइ जस्तो लाग्छ मलाई, खासै त्यस्तो परिवर्तन भएको छैन।
कस्तो परिवर्तन हुनुपर्छ जस्तो लाग्छ? यत्रो वर्षसम्ममा चाहिँ हामीले कस्तो खालको शिक्षा प्रणालीमा जान पर्थ्यो जस्तो लाग्छ?
यस्तो अब व्यवहारिक त व्यवहारिकै बनाउनु पर्छ। अहिले खड्केको सबैलाई व्यवहारिक शिक्षा भएन भन्ने हो। भोलि ऊ चाहे त्यो एसई पछि, चाहे त्यो +2 पछि, चाहे ब्याचलर गरेपछि के गर्ने तपाईँ आफै भन्नुहोस् त। कोही एउटा ब्याचलर गर्यो, ल मानिलिउँ त्यसले बिजनेस लिएर गर्यो भने अथवा कमर्स लिएर गर्यो भने त्यसले के गर्ने त? जागिर एउटा जागिर हो, कुनै ब्याङ्कमा जाने हो, होइन, कुनै संस्थामा जाने हो।
कुनै संस्थामा जोइन गर्ने हो,
एकाउन्ट लियो भने त्यो कहीँ एकाउन्टिङ जाने हो।
अकाउन्ट सम्बन्धित हजुर।
सिए पढ्यो भने कहीँ चार्टर्ड एकाउन्टेन्ट अथवा अडिट गर्ने हो। त्यो एउटा व्यवहारिक जस्तो लाग्छ मलाई एउटा सिए चाहिँ, किनभने कमसेकम बाहिर आफ्नो फर्म खोलेर एकाउन्टिङ त गर्ने भयो नि त उसले।
होइन? तर तपाईँ कमर्स पढोस्, बी अथवा चाहिँ बीबीएस पढोस् अथवा एमए पढोस्, बिए पढोस्, होइन, ती पढेकाहरूको व्यवहारिक चाहिँ छैन। पाए जागिर खाने, नपायो भने हल्लिने नै हो, काम छैन। त्यो IT अहिले एउटा व्यवहारिक छ।
हो। भनेपछि सरको हिसाबमा चाहिँ जे सब्जेक्ट, यस्तो सब्जेक्ट हामीले छान्न पर्यो अथवा चुन्नु पर्यो जसले चाहिँ त्यही सेक्टरमा हामीलाई काम दियोस्, काम आओस्, चाहे त्यो हामी अन्टरप्रेनर होइन, एउटा उद्योग खोलेर चलाएर गर्ने एउटा व्यवसाय हौ या जागिर खाने, तर पढेको सब्जेक्टलाई प्र्याक्टिकली आफ्नो करियरमा पनि ढाल्न सक्नु पर्यो भनेर चाहिँ सर भन्नुहुन्छ। हजुर।
अब कृषि हाम्रो त के अरे कृषि प्रधान देश हो नि त। अहिले कृषि पढाइ एकचोटि गएर रामपुरमा हुने हो अथवा यो प्राइभेट उसमा हुने हो नि त, होइन?
हजुर।
यो 8-9 क्लास 9-10 क्लासमा कृषि सम्बन्धी के कुरा छ त नि?
स्कुलमा हामीले त्यति राम्रोसँग पढ्न पाउँदैनौँ।
छैन। ऊ चाहिँ ब्याचलरै पढ्ला भन्नु त छैन नि त, कृषि लिएरै पढ्ला भन्नु त छैन नि।
छैन।
हामीले दैनिक व्यवहारमा पढ्ने कुरा त गाई कसरी पाल्ने, गाई कसरी दुहुने, होइन, अनि घाँस कसरी काट्ने, घाँस कसरी खुवाउने, कुँडो पानी कसरी खुवाउने, कुखुरा कसरी पाल्ने, यो कुराहरू किन नसिकाएको भने क्या?
स्कुलदेखि नै सिक्न पायो भने अझ बढी त्यो विद्यार्थी चाहिँ यो सिपमूलक पढाइमा एक्सपोजर चाहिँ पाउँछ भन्ने।
यता एउटा पार्ट चाहिँ त्यो प्र्याक्टिकलमा जानु पर्यो क्या, ऊ काम पनि गरोस् अनि पढोस् पनि। भोलि गएर केही काम नपाए पनि आफ्नो त्यो काम गर्छ क्या, होइन? अहिले मान्छेहरूले कति आएर चाहिँ गाई फार्म खोल्या छ, तरकारी फार्म खोल्या छ, होइन? कसैले चाहिँ नि कुखुराको चाहिँ फार्म खोल्या छ। त्यो के गरेर भने उसले चाहिँ के गर्ने के गर्ने भनेपछि यही गर्ने भनेर गरे जस्तो छ। मैले गाई फार्म खोलेँ भने यहाँ दुईटा कुरा छ, गाई फार्म रियलमा खोल्ने र एउटा चाहिने देखावा खोल्ने। अनुदानको कुरा आए, आफ्नो मान्छेले चाहिने गोठ बनाउने, अर्का गाई ल्याएर हाल्ने, अनि त्यो देखाएर चाहिँ अनुदान खानेहरू पनि भए। तर रियल्ली बाख्रा पाल्नेहरूले अनुदान पाएन, त्यस्तो भएको छ क्या। अनि मान्छेहरू यहाँ बस्दैन, विदेशी नै कारण त्यो हो।
विदेश मात्रै जान्छ। सर, अब यहाँले पढाउन थाल्नु भएको त धेरै वर्ष अगाडि हो, होइन? धेरै कुराहरू अहिले यस कार्यक्रममा हजुरले हामीलाई भनिसक्नु भएको छ। फेरि एकचोटि पढाउन पाउनुभयो भने अथवा फेरि पढाउन थाल्नुभयो भने, पाउनु त अब पाउने नपाउने भनेको त अहिले लाग्छ आफ्नो रोजाइ हो, आफ्नो चोइस हो। फेरि पढाउन तपाईँको इच्छा जागेर पढाउनु भयो भने ती दिनहरूभन्दा अहिले के भिन्न गर्नुहुन्थ्यो होला त सरले?
पढाउने त यसो मसँग शक्ति त छ, शक्ति नभएको होइन।
हजुर हजुर।
मैले अघि नै त्यहाँ हाम्रो गणेशजीसँग कुरा गर्दा हामी 60 वर्षमा रिटायर भएर किन प्यासिभ भएर बस्या, अनि कोही कोही चाहिँ पिएचडी गरेको मान्छे किन प्यासिभ भएर बस्या? पिएचडी भनेको रिसर्चर हो, एउटा रिसर्च गरेर चाहिने एउटा चाहिँ उत्पादन गरेको चिज त्यसलाई के अरे प्र्याक्टिकल उसमा चाहिँ इम्प्लिमेन्ट गर्न किन नसके? त्यो मैले ल म रिटायर भएँ, एउटा पार्ट चाहिँ रिटायर भएर निस्केँ, पछि फेरि म चाहिँ नि अब एउटा स्कुलमा सल्लाहकार हुन्छु भने मैले त्यहाँ भने एक हप्तामा दुईटा पिरियड किन नलिने, मैले भोलिन्टियर पनि लिन्छु क्या, मलाई त्यस्तो लाग्छ।
हजुर। अब फर्केर हेर्दाखेरि छोटकरीमा भनिदिनुहोस् न सर, फर्केर हेर्दाखेरि यत्रो वर्ष पढाउनु भयो होइन, सबभन्दा मिनिङफुल कुराहरू केही हामीसँग सेयर गर्न चाहनुहुन्छ कि? एउटा हुनसक्छ, दुईवटा हुनसक्छ, तर एउटा कुरा सबभन्दा मिनिङफुल लागेको यो होल शिक्षण यात्रामा तपाईँले जति समय बिताउनु भएको छ।
त्यो पटक पटक आउँछ र त्यो धेरै किसिमबाट आउँछ।
एउटा हामीसँग सेयर
एउटा चाहिँ नि विद्यालयले चाहिँ नि उत्कृष्ट स्थान हासिल गर्यो भने त्यहाँ गर्व गर्ने ठाउँ आउँछ, त्यो पनि भयो। पटक पटक अब स्कुल चाहिँ नि यसले यस्तो यतिजना फर्स्ट डिभिजनमा पास गर्यो भन्ने पनि भयो। अर्को कुरो चाहिँ आर्थिक हिसाबले पनि जब 28 सालमा चाहिँ मैले तलब पाएँ नि,
155
155 रुपियाँ, त्यो नै मलाई चाहिँ सबै जीवनमा एकदमै महत्त्वपूर्ण, मलाई चाहिँ एउटा भोगाई, त्यो चाहिँ महत्त्वपूर्ण लाग्यो, होइन, खुसी लाग्यो। र अर्को फेरि अर्को हामी सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि जब पेन्सनको घोषणा गर्यो नि, हाम्रो लागि असाध्यै ठुलो उपलब्धि भन्छु म। त्यो पनि हो एउटा खुसियाली। र पछि मलाई किन फेरि अलिकति निराश किन आयो, म त्यो निराशको पनि कुरा गर्छु। लास्टमा मैले किन छोडेँ अवधि हुँदैमा, जब जब म चाहिँ त्यही 57-58 साल ताका म त अब अलिकति ढल्कँदै आएको मान्छे, नयाँ जेनेरेसन आयो। त्यो नयाँ जेनेरेसनको टिचरले पढे लेखाएको त थियो त्यो, तर त्यो विद्यार्थीसँग सँगै हिँड्ने, चुर्ती मार्ने, होइन, अनि उसँग सङ्गत गर्ने, ऊ साथी जस्तो गर्ने, अनि ऊ अब जुन शिक्षक र विद्यार्थीको स्तर चाहिँ कायम गरेन, त्यो देखेँ मैले। अनि एउटा टिचर विद्यार्थीको नजरमा साथी जस्तो भयो, त्यो त राम्रो भयो, तर विद्यार्थीले उसलाई हेप्दाखेरि त अलिकति गिराएको हुन्छ नि, उसले भनेको कुराहरू राम्रोसँग नसुन्ने, उसलाई ए सर के गरे यस्तो भनेर ढाप मार्न आउने, यस्तो भयो भने के हुन्छ त भन्दा शिक्षकको त्यति गहन भ्यालु हुँदैन। अनि मलाई बिस्तारै फ्रस्ट्रेट भयो, ओहो अब म पनि त्यही स्तरमा पुग्छु, म त त्यो कुन स्तरमा आएको, म खुट्टा बजाएर विद्यार्थी घुर्र भित्र जाने स्तरको मान्छे म टिचर, अहिले त अँगालो हालेर हिँड्ने टिचर, म यो यसमा जान सक्दिनँ। एउटा कारण त्यो पनि चित्त बुझेन।
ए, चित्त बुझेन। अब आउने टिचर्सहरूलाई, यो शिक्षण पेसामा लाग्न चाहने व्यक्तिहरूलाई सरको कस्तो मेसेज रहला?
अब शिक्षक भनेको जागिर होइन, म त्यो भन्छु है। तलब पाउनको लागि मात्रै शिक्षक हुने होइन। शिक्षक इमान्दारी साथ विद्यार्थीहरू उज्जवल भविष्यको लागि घोटिएर मेहनत गरेर उनीहरूलाई उत्कृष्ट उसमा चाहिँ पुर्याउने कर्तव्य नै शिक्षकको हो। त्यहाँदेखि शिक्षक यस्तो हुनुपर्छ, उसले चाहिँ नि पैसाको मात्र यता पैसा हेर्ने, मेरो त यति तलब छ म किन खट्ने भन्न थाल्यो भने, अनि त्यहाँबाट बच्चालाई सिकाउनुभन्दा यसको दिमागै छैन भन्ने, त्यसरी पढाइयो भने त्यो बच्चा कहिल्यै राम्रो हुँदैन। हामीले यही अब यो चाहिँ अहिले यो स्टार मन्टेसरी अथवा यो एभरेस्ट प्री स्कुल, यो यिनीहरूले चाहिँ के गरिरहेछ भने बच्चालाई राम्रै गरिरहेछ, म देख्छु।
एभरेस्ट प्री स्कुल,
किनभने बच्चाहरूलाई अब भित्री रूपमा त म गएको छैन, कसरी उनीहरूले पढाइरहेछन्, सिकाइ कस्तो छ, मैले त्यसको बारेमा पनि गणेशजीलाई भनेँ मैले कि उनीहरूलाई पढाउँदाखेरि जस्तो खेलाउँदै मैले पढाएको छु कि पढाएको छैन, पढाए हो जस्तो लाग्दैन भन्ने हिसाबले उसले सिकाइ गर्नु पर्यो है। त्यो बच्चाहरूले कलिलो दिमाग छ नि, पढेको हो भन्यो भने उनीहरूलाई त्यो भारी हुन्छ, म त खेलेको हो भन्यो भने रमाइलो हुन्छ। खेल्दै खेल्दै अब रङ विभिन्न रङको चाहिने पाठ फालिदियो, ल छान त यहाँ रातो कुन हो भनेर आफू पनि बच्चा बन्नुपर्छ त सिकाउने होइन।
पढाउनु पर्यो।
उनीहरू चार खुट्टा टेकेर हिँड्यो भने आफू पनि चार खुट्टा टेकेर हिँड्नु पर्यो नि त, होइन?
त्यस्तो टिचरको चाहिँ अब आवश्यक चाहियो।
त्यही हो, प्र्याक्टिकल्ली बच्चा हुनु पर्यो। तपाईँ वृद्धाश्रममा जानुभयो भने वृद्धाश्रममा पनि वृद्ध भएर उ गर्नु पर्यो, भन्नुभयो न।
सो बच्चाहरूलाई पढाउने हो, स्टुडेन्ट्सहरूलाई, विद्यार्थीहरूलाई पढाउने भयो भने चाहिँ आफू पनि त्यही उमेरको हुनु पर्यो र घुलमिल भएर
हुनु पर्यो। त्यही सरह भएर चाहिँ उनीहरू बच्चाले के सानो छ भने यो पनि हामी सरह बच्चा जस्तो खेल्न आयो भने जस्तो बनाउनु पर्यो।
त्यो कारणले म शिक्षक हुँ भन्ने उनीहरूलाई बनाउनु हुँदैन।
हुँदैन। सर, आज हामीसँग आएर एभरेस्ट टक सोमा मिठा मिठा कुराहरू गरिदिनु भयो। सरसँग अझ धेरै बसेर अझ धेरै लामो कुराहरू सिक्ने, होइन, सरको सम्झनाहरूलाई ताजा बनाइदिने मौका मैले पाउन सकौँ। आजको कार्यक्रमको अवधि चाहिँ यति नै भएको हुनाले सरसँग कुराकानी आज यति नै, तर हामी फेरि पनि अर्को कार्यक्रममा र आगामी दिनहरूमा यस्तै मिठा मिठा कुराकानी चाहिँ गर्नेछौँ। मिठो मिठो गफहरू सुनाइदिनु भएको छ। सरलाई हामी हाम्रो यो कार्यक्रम the Everest talk so र एभरेस्ट प्री स्कुलको तर्फबाट सरलाई हामी यो मायाको चिनो प्रदान गर्न चाहन्छौँ। बिहान बिहान उठेर सरले जब आफ्नो कफी, चिया, दुध, होइन, खानुहुन्छ, मह के मही जे पनि पिउनुहुन्छ, यसमा पिउनु होला र हामीलाई सम्झिनु होला।
हस्, thank you.
सरलाई धेरै धेरै है।
thank you, धन्यवाद।
र सरको आगामी दिनहरू पनि यस्तै उज्जवल, यस्तै उज्यालो, हामीलाई सिकाउँदै जानुहोला। हाम्रो तर्फबाट सरलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। यहाँले यो उसमा चाहिँ मलाई यो एभरेस्ट टक सोमा चाहिँ बोलाएर जुन यो मेरा चाहिने अनुभवहरू सेयरिङ गर्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
टक सो